नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमका कोभिडको सिनारियो प्रस्तुत गर्न गइरहेको छु। र total number of test done हेर्नु पऱ्यो भने 91,591, 91,591 पुगेको छ भने total active cases 982, 982, total recovery भएको केसेस 6,133, 6,133, टोटल डेथ्स 142, 142 पुगेको छ भने आउट माइग्रेटेड तपाईँको हाम्रो 169, 169 पुगेको छ। र टोटल कन्फर्म केसेस 7,426, 7,426 पुगिसकेको छ। आइसियु भने अहिले एकजना एडमिट छ र उहाँहरू टोटल सातजना डिस्चार्ज भएको छ एसटिएनएम हस्पिटलदेखि। र अहिले भन्नु पऱ्यो भने टोटल 82 जना हस्पिटलमा एडमिट छ। 76 जना, 76 चाहिँ तपाईँको एसटिएनएममा छ भने पाँचजना मङ्गनमा छ, एकजना तपाईँको नाम्ची डिस्ट्रिक्ट हस्पिटलमा एडमिट भएको छ। यसो गर्दा 82 जना त्यहाँ एडमिट भएको छ। र होम आइसोलेसनबाट टोटल 40 जना डिस्चार्ज भएको छ। हाम्रो अर्बन इस्ट गान्तोक एरियाबाट 27 जना भयो भने रुरल इस्टबाट दुईजना अनि साउथबाट तपाईँको 11 जना भएको छ। र एक दिनमा भने 613 जनाले टेस्ट गरेको छ। यसमा 408 जनाले तपाईँको आरटिपिसिआर टेस्ट गरेको छ र 408मा तपाईँको 74 जना पोजिटिभ आएको छ। 11 जनाले ट्रुनेटमा गर्दा कोही पोजिटिभ आएन। 194, 194ले तपाईँको ऱ्यापिड एन्टिजेन टेस्ट गर्यो, यसमा 23 जना पोजिटिभ भयो। यसो गर्दा हाम्रोमा नयाँ केसेस 97, 97वटा हामीले देखा पर्छ। र 82वटा चाहिँ तपाईँको इस्टबाट छ भने वेस्टबाट 10 जना, साउथबाट चारजना, नर्थबाट एकजना पोजिटिभ आएको छ। र यो पोजिटिभ आएको डिटेल्स तपाईँको गरेर राख्नु पर्दाखेरि पाँचजना तपाईँको गैरीगाउँ तादोङ अपोजिट डोमिनोज, उहाँहरू प्राइमेरी कन्ट्याक्टबाट आएको छ। दुईजना तपाईँको फ्याङ्ला ग्रेफ क्याम्पबाट आएको छ र उनीहरू यहाँबाट गइसक्यो भनेर उहाँले हामीलाई खबर गर्नुभएको छ। र एकजना भाजरा बिलो एटिएम, एकजना सरमसा, एकजना पानी हाउस, उहाँ पनि तपाईँको कन्टेनमेन्ट जोनमै हुनुहुन्छ। एकजना रिचिथाङ राङ्का, दुईजना लोवर आरिथाङ नियर बाइपास रोड, एकजना ग्याङटक, एकजनाले सिङताम एड्रेस दिनुभएको छ भने एकजनाले मामरिङको एड्रेस दिनुभएको छ, एकजनाले 6 माइल तादोङ बिलो होली क्रस स्कुल, एकजनाले स्यारी नियर ब्रेड फ्याक्ट्री, एकजनाले डेभलपमेन्ट एरिया नियर नेपाली साहित्य परिषद भवन भनेर दिनुभएको छ एड्रेस भने एकजनाको लोवर सिच्चे नियर लेमन ट्री होटल दिनुभएको छ। यसरी नै एकजनाले बिलो एसएनटी कलोनी डाँडागाउँ तादोङ, एकजनाले रुमतेक रोड अबभ अदमपुल दिनुभएको छ, दुईजनाले स्यारी नियर रोयल प्लाजा, एकजनाको 6 माइल तादोङ बिलो पाक्सम दिनुभयो भने एकजनाको सन सिटी रानीपुल, एकजनाले सिच्चे बरपिपल, दुईजनाको सिच्चे बिलो कोअपरेटिभ ट्याक्सी स्ट्यान्ड दिनुभएको छ, एकजनाले सोरेङको एड्रेस दिनुभएको छ भने एकजना Tibet road old STNM quarter address दिनुभएको छ। एकजनाले आरिथाङको एड्रेस दिनुभयो भने एकजनाले तपाईँको पाङथाङ पुलिस क्वार्टरको दिनुभएको छ एड्रेस भने एकजना लिङदिङ नियर ट्याक्सी स्ट्यान्ड, एकजनाले अप्पर सिच्चे नियर डिसी अफिस, एकजनाले आरिथाङ नियर हाउसिङ कलोनी एड्रेस दिनुभएको छ, एकजनाले बलुवाखानी बिलो साई मन्दिर, अर्कोले तपाईँको पाक्योङ नियर ग्याङटोक स्ट्यान्ड भनेर एड्रेस दिनुभएको छ। यसरी नै एकजनाले डेभलपमेन्ट एरिया नियर पुष्पा ग्यारेज, एकजनाले स्यारीको कोपीबारी एरिया, एकजनाले Zero Point near petrol pump north माथि दिनुभएको छ, एकजनाले एमजी मार्गका दुर्गा स्विट बिल्डिङ भनेर एड्रेस दिनुभएको छ भने एकजनाले भिआइपी कलोनीको एड्रेस दिनुभएको छ। यसरी नै एकजनाले गेजिङको एड्रेस दिनुभयो भने एकजनाले तपाईँको एसटिएनएममै एड्रेस दिनुभएको छ र एकजनाले तपाईँको काबीको एड्रेस दिनुभएको छ, उहाँ एसटिएनएममा एडमिट हुनुहुन्छ। एकजनाको यहाँनिर फोन लाग्न सकेको छैन, उहाँ ताथङचेन निवासी हुनुहुन्छ, उहाँ 45 वर्षको महिला हुनुहुन्छ, 45 years old female from Tathangchen। र तपाईँहरू कहिले रिपोर्ट पर्खेर बसिरहनु भएको थियो र तपाईँले रिपोर्ट पाउनु भएन, जसले सिआरएचबाट तपाईँको पोजिटिभ आउनु भएको थियो, तपाईँको फोन लाग्न सकेको छैन, के कारणले गर्दा तपाईँलाई एसएमएस पनि पठाएको छ। तपाईँको घर कन्टेन गर्नुपर्ने, तपाईँको प्राइमेरी कन्ट्याक्ट लिस्ट आउट गर्नुपर्ने हुन्छ र कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् अथवा हामीले फेरि भोलिको दिन तपाईँको नाम हामीले डिक्लेयर गर्नेछौँ। र यस्तै प्रकारले एकजना तपाईँको अप्पर मामरिङ, एकजना, दुईजना रम्फूबाट, एउटा डक्टर्स क्वार्टर सिआरएच, एकजना फेरि रम्फू, एकजना आहो याङथाङ, दुईजना Tibet road opposite Reliance Mart दिनुभएको छ भने एकजनाले रानीपुल तम्बुटार, एकजना तादोङ नियर तादोङ स्कुल दिनुभयो भने एकजनाले नामलङ बिलो हाउसिङ दिनुभएको छ, एकजनाले रबिटार साउथ सिक्किम सताम रोड, एकजनाले पानी हाउस, एकजनाले पाचे सामसिङ पाक्योङ, एकजनाले बिलो कृषि भवन तादोङ दिनुभयो भने एकजनाले सिङताम, एकजनाले जालीपुल सरमसा एलएलएचपी कलोनी दिनुभएको छ, एकजनाले चानबारी नियर फरेस्ट चेकपोस्ट भनेर एड्रेस दिनुभएको छ। यसरी नै एकजनाले टिस्टा 4 एनएचपिसी पाम्पोक साउथ सिक्किम, एकजनाले 6 माइल तादोङ बिलो एन्टेल मोटर्स, एकजनाले डाँडागाउँ तादोङ नियर पोजिस्ट्रोन इन्स्टिट्युट, एकजनाले काजी रोड, एकजनाले metro point near Maske petrol pump, एकजनाको अप्पर डेभलपमेन्ट एरिया। दुईजनाले आफ्नो एड्रेस कोलकाताको दिनुभएको छ र उहाँ यहाँ कहाँ बस्नुभयो भने त्यो उहाँले फोनै रिसिभ गर्नु भएन, त्यसले गर्दा उहाँहरूको यो यहाँको एड्रेस पत्तो लाग्न सकेको छैन। र त्यसो गर्दाखेरि उहाँहरूको कोलकाताको एड्रेस हामीले पाएको छ। एकजनाको नाम मनिषा घोष छ, 24 वर्षको छ भने एकजना चाहिँ नाइल घोष 27 वर्षको हुनुहुन्छ। र यो दुईजना कोही होटेलमा बस्नु भएको छ, केही छ भने तपाईँले याद गरिदिनुहोस्, किनभने उहाँले कोलकाताको एड्रेस दिएको छ।
होटलर्सहरू, टुर्स एन्ड ट्राभल्सहरूलाई अलिकति याद गरिदिनुहोस्। र ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्दा एसटिएनएमबाट तपाईँको 5 माइलबाट एउटा, अप्पर सिच्चेबाट एउटा, आदिथाङबाट एउटा आएको छ, नाम्चीबाट थर्पुमा एउटा, अप्पर गुरुपोसे एउटा, याङयाङ पिएचसीमा गरेकोमा पिएचसी स्टाफ क्वार्टरको एकजना, अन्त एकजना याङयाङ बजार दिनुभएको छ एड्रेस। अर्को तपाईँको रिन्चेपुङ पिएचसीमा वेस्टमा गर्दाखेरि रेसुमी होटल बिलो रिन्चेपुङ पिएचसी दिनुभएको छ। एकजना देन्ताममा गरेकोमा लिङदुङ साङ्कु दिनुभएको छ। रिन्चेपुङमै गरेकोमा फेरि अर्कोले बर्मेक एड्रेस दिनुभएको छ। वेस्टको अर्को गर्नुभएको डिस्ट्रिक्ट हस्पिटल गेजिङमा गर्नुभएको, दुईजना डिस्ट्रिक्ट हस्पिटल गेजिङको क्वार्टर, एकजना एनएचपिसी हिङदम, एकजना सोरेङ, एकजना टासिडिङ पिएचसी, एकजना दास्ताङ एड्रेस दिनुभएको छ। सोरेङमा गरेकोमा कार्तोक एकजनाको एड्रेस छ। रम्फू चेकपोस्टमा तपाईँको वेस्ट बङ्गालको एड्रेस छ, उहाँलाई त्यहाँ तल उसमा राखेको छ क्वारेन्टाइनमा। पाक्योङबाट गरेकोमा बुदाङ कमारा एड्रेस एकजना छ भने एकजनाको डुगालाखा रोड नोकगाउँ छ। त्यहाँदेखि रम्फूबाट गरेकोमा एकजना मामरिङ नियर स्कुल, एकजनाको नाम्चेबुङ पाक्योङ, पाक्योङबाट गरेकोमा, नर्थमा फेरि गरेकोमा राङमा राङ चुङथाङ भनेर एड्रेस दिनुभएको छ। र यो भयो हाम्रो 97 जना, आज 97 जना पोजिटिभ आएको आँकडा। र यसमा आज हाम्रो फेरि दुईटा डेथ पनि हामीले दिएको छ। एउटा डेथ चाहिँ तपाईँको एसटिएनएममा भएको छ र उहाँ त्यहाँ एसटिएनएममा हुनुहुन्थ्यो र उहाँको त्यो डेथ भयो भनेर उहाँ हाम्रोमा यहाँ खबर आएको छ। अर्को एउटा डेथ चाहिँ तपाईँको यो जो एसटिएनएममा डेथ हुनुभयो, उहाँ चाहिँ 40 वर्षको पुरुष सिक्ची निवासी हुनुहुन्छ र एउटा सिआरएसबाट हिजो डेथ भएको रहेछ। यो डेथ भएको चाहिँ 55 वर्षको पुरुष हुनुहुन्छ, साङथोङ राङ्काको सिआरएसबाट भएको छ। उहाँको चाहिँ किडनी डिसअर्डरको हिस्ट्री रहेछ अनि 12 बजेर 40 मिनटको बिहान 26 तारिक चाहिँ डेथ डिक्लेयर भएको रहेछ। यो हो तपाईँको हाम्रो डेथको आँकडा। र अब भ्याक्सिन कतिजनाले लगाएछ भन्दाखेरि तपाईँको 1709 जनाले फर्स्ट डोज, 2197ले सेकेन्ड डोज, टोटल गर्दा 3906 छ, 3906 सिक्किममा हिजो मात्र भ्याक्सिन लगाएको छ। र यहाँनिर तपाईँहरूको लागि केही मेसेजहरू छ, जुन चाहिँ भ्याक्सिनेसनको बारेमा तपाईँहरू यहाँ एक दुई कुरा म यहाँ तपाईँहरूको जुन चाहिँ मेसेज आएको छ मेरो, म त्यो तपाईँहरूको अगाडि मेसेज दिँदैछु र यो तपाईँले अझै अरूलाई पनि भनिदिनुहोस्। 18 वर्षदेखि 45 वर्षको जो भ्याक्सिनेसनको कुरा हुँदैछ, यसको लागि भोलिदेखि तपाईँको कोविनमा हाम्रो रजिस्ट्रेसन स्टार्ट हुँदैछ। कृपया गरेर जतिजनाको पनि भएको छैन, भोलिदेखि 28 तारिकदेखि हुन्छ भन्ने कुरा छ र 28 तारिकदेखि रेजिस्ट्रेसन गर्नु थालिदिनुहोस्। तपाईँको त्यहाँ डेट, टाइमहरू, एरियाहरू तपाईँले छान्नु अहिले उयो भएको हुँदैन। जस्तो जस्तो हुन्छ गर्दै जानुहोस् र तपाईँहरूलाई बादमा एलर्ट गर्दै जान्छ कि तपाईँले कहाँ भ्याक्सिन लाउनु पर्ने भन्दै है, टाइम कहिले लाउनु पर्ने, डेट कहिले लाउनु पर्ने भनेर तपाईँलाई एलर्टमेन्ट गर्छ बादमा। जुन चाहिँ टिम यहाँनिर हाम्रो बस्नुभएको छ यो एलर्टमेन्ट गर्नुहुनेहरू है, उहाँले यो हेरेर तपाईँहरू गरिदिन्छ। यो चाहिँ हाम्रो as per notification of Government of Indiaबाट भएको हो। र जस्तो प्रकारले हाम्रो कम्युनिकेसन आउँदै जान्छ भ्याक्सिन तपाईँले फेरि हामीले तपाईँलाई पनि त्यो दिन बोलाएर हामीले लाउने गर्ने छ है। र अहिलेको लागि हामीले प्रिपरेसन गरिरहेको छ, एकदमै हामी यसमा लागि परेको छ र हामी प्रिपरेसन गरिरहेको छ। र अर्को कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि, जुन चाहिँ कोभिड केयर सेन्टर त्यहाँ एसटिएनएममा बनायो भने, के भन्छ, पाल्जोर स्टेडियम बनायो भन्ने कुरा छ, त्यसले गर्दा धेरै मानिसहरू आउनु भएन, त्यस्तो केही पनि छैन। कोभिड केयर सेन्टर जहाँ सक्दो पनि त्यहाँबाट सार्ने कुरा छ तपाईँको है। र तपाईँहरूले कृपया गरेर अहिले खेलगाउँमा पुऱ्याउने कुरा छ र तपाईँहरूले कृपया गरेर अहिले भ्याक्सिनेसनको लागि कन्टिन्यू आइदिनुहोस्, किनभने त्यहाँनिर हामीले कोही मान्छे पोजिटिभ पेसेन्ट राखेको छैन। यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ त्यहाँनिर भ्याक्सिनको लागि हाम्रोमा आइदिनुहोस्। अनि यो 3-4 दिनको तपाईँको यहाँनिर छुट्टी डिक्लेयर भएको छ है, गभर्मेन्ट अफिसर्सहरूको यो लागि। अनि यसमा चाहिँ तपाईँको के हुन्छ, भेहिकुलर मुभमेन्ट रोकेको छैन नि त, त्यसले गर्दा तपाईँहरू भ्याक्सिन लाउन आउनु सक्नुहुन्छ र कृपया गरेर भ्याक्सिन लाउन आइदिनुहोस् हाम्रोमा। र यो भ्याक्सिन लाउने जग्गा एकदमै खुल्ला छ। र अर्को कुरा यहाँनिर म तपाईँहरूको अगाडि एउटा के राख्न चाहन्छु भन्दाखेरि, हाम्रो कतिजना पोजिटिभ हेर्नुहोस्, अब तपाईँको आएको दिनमा धेरै पोजिटिभ हुँदै जाँदैछ है, धेरै धेरै बढ्दै जाँदैछ। यसको लागि तपाईँको हाम्रो माननीय मुख्यमन्त्री सिक्किमकोले पनि यसमा धेरै कुराहरू तपाईँको अगाडि मेसेज राख्नु भएको छ र कस्तो प्रकारले के गर्नुपर्ने पनि राख्नु भएको छ है, कोभिड एप्रोप्रिएट बिहेभियर इम्पोर्टेन्ट भन्ने पनि राख्नु भएको छ। तर भए पनि हाम्रो जनमानसहरू यस्तो छ कि अलिकति तपाईँले पनि बुझिदिनुहोस्। सबैले त होइन, कतिजनाले के गर्दछ भने स्याम्पल दियो, अफिस जानुहुन्छ, कतिजनाले पार्टी गरेको पनि हाम्रोमा यहाँ खबर आउँदैछ है, कतिजना स्विमिङ पुल जानुभयो, यो कस्तो प्रकारले कतिवटा कुराहरू आउँदैछ है, प्रोटोकलको ब्रिच हुँदैछ यहाँनिर। तपाईँले अलिकति याद गरिदिनुहोस्। तपाईँले गर्दाखेरि अरूलाई यो कुराहरू सर्न सक्छ। तपाईँले कहीँ बाहिरै जानुको लागि पनि टेस्ट गरेको होस्, अलिकति डाउट भएर गरेको होस्, त्यसै तपाईँले गएर खेलाइचीमा गरेको होस्, कतिजना त्यसै पनि जान्दो रहेछ, गरेको हो भने चाहिँ एकखेप तपाईँले आफ्नो नेजल स्वाब दिइसक्यो त्यहाँनिर फ्लू क्लिनिकमा भनेपछि चाहिँ तपाईँले कृपया गरेर रिपोर्ट नआउनेसम्म घरमा बसिदिनुहोस्। रिपोर्ट आउनु हाम्रोमा 48 आवर्स टु 72 आवर्स लाग्दैछ अहिले। र यो हाम्रोमा एकदमै लोड बढेर गएको छ, त्यसले गर्दा हामीलाई यति टाइम लाग्दैछ। त्यसले गर्दाखेरि तपाईँले पनि हामीसँग अलिकति कोअपरेट गरिदिनुहोस्। कोभिडलाई एकदम हेर्नुहोस्, हामीले यो गर्नुपर्ने हुन्छ। अहिले कतिवटा बन्दहरू यहाँनिर अफिसको बन्द भएको छ, तपाईँले घरमा बसेर रेस्ट गरिदिनुहोस्। यो कामहरू कतिवटा छ आफ्नो यो गरिदिनुहोस्, घरको कामहरू, बाहिर घुम्नुहरू नजानुहोस् है। यो कुराहरू तपाईँलाई अब भन्ने कुरा त होइन, तर भए पनि तपाईँले अलिकति फलो गरिदिनुहोस्। अर्को कुरा तपाईँको यहाँ के छ भन्दाखेरि, जतिजना पनि तपाईँहरू बाहिरबाट आउनु हुँदैछ है, तपाईँहरूलाई कृपया गरेर घरमा 10 दिनको क्वारेन्टाइन भनेको छ, जसकोमा यो RT-PCR report छैन नेगेटिभको, त कृपया गरेर फुल एकदम जुडिसियसली, रिलिजियसली हेर्नुहोस्, कहीँ नगएर रुममा बसिदिनुहोस्, आफ्नै घरमै बसिदिनुहोस्, यताउता ननिस्किदिनुहोस्। घरको मान्छेको माया छ भने तपाईँहरूले घरमै बस्नुहुन्छ। अर्को कुरा, जसले RT-PCR negative लिएर आउनु हुँदैछ, तपाईँले रिपोर्ट लिएर 2 दिन 3 दिनमा यहाँ गान्तोक आउनुहुन्छ है, तर भए पनि ट्राभलिङको टाइममा तपाईँहरू इन्फेक्ट भएको हुनसक्छ। त्यो कारणले गर्दा केयरफ्री नछोड्नुहोस् आफूलाई है, एकदमै जोगेर आउनुहोस्। अनि घरमा आएर पनि अलिक दिन बसेर तपाईँले आफ्नो यो सिम्टम्स वाच आउट गर्नुहोस्। यदि सिम्टम्स आएको खण्डमा 7 दिनमा आएर तपाईँले टेस्ट गर्नु सक्नुहुन्छ, यो तपाईँले फलो गरिदिनुहोस्। अनि सबसे हाम्रोमा अहिलेमा भनेकोमा चाहिँ दबाई भनेको नै कोभिड एप्रोप्रिएट बिहेभियर हो। योभन्दा ठुलो दबाई कुनै पनि छैन। बिमारी लाग्नु अगाडि कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै इम्पोर्टेन्ट। भ्याक्सिन लगाइसकेले पनि, भ्याक्सिन नलाउनु भएकोले पनि कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहोस्। मास्क सही प्रकारले, सही तरिकाको मास्क, हात सही प्रकारले धुनु, त्यहाँदेखिको तपाईँको सोसियल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ, आँखा नाक छुनुदेखि बाँच्नुपर्नेहरू गरिदिनुहोस्। सिम्टोमेटिक आउने टेस्ट गर्नुपर्ने, पोजिटिभको कन्ट्याक्टमा तपाईँले आफूलाई आइसोलेट गर्नुपर्ने, सिम्टोमेटिक छ भने टेस्ट गर्नुपर्ने, 11 दिन क्वारेन्टाइन गर्नुपर्ने, यो सबै तपाईँले हेरिदिनुहोस् अनि गरिदिनुहोस्। अनि तपाईँहरूलाई फेरि म यो भन्न चाहन्छु, हाम्रो भ्याक्सिनेसन सेन्टर जस्तो पाल्जोर स्टेडियमको खुल्ला छ, भोलि तपाईँहरू आउनु सक्नुहुन्छ। अफिस बन्द भएको छ, तर हाम्रो भ्याक्सिनेसन खुल्लै बस्नेछ र त्यसले गर्दा तपाईँहरू पाल्जोर स्टेडियममा आउनुहोस्, भ्याक्सिन लाउन सक्नुहुन्छ। अर्को कुरा, कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी छ। यसले गर्दा हामी सबैजना सुरक्षित बस्न सक्छ, घर परिवार सुरक्षित राख्न सक्छ र हामीले गएर हाम्रो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।